होस्, सिन्दुर चुरा हजुरकै नामकै होस्, पिपल छेउमा बर। पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु चितवन जिल्लाबाट। म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, यतिखेर हामी चितवन जिल्ला आइपुगेका छौँ र चितवन जिल्लामा पुजन भट्टको परिवार मसँगै कार्यक्रममा फ्रेममा हुनुहुन्छ। हाम्रो कार्यक्रममा यतिखेर योभन्दा अगाडि अन्तर्वार्ता हामीले पुजन र शीतलको एउटा अन्तर्वार्ता राखेका थियौँ, एउटा उदाहरणीय जोडी भनेर प्रस्तुत गरेका थियौँ। साँच्चै नै पुजनको दुर्घटना आजभन्दा 7 वर्ष अगाडि दुर्घटना हुँदाखेरि एउटा खुट्टा गुमाउनु पर्यो।
फिस्लिङ भन्ने ठाउँमा मेरो बस दुर्घटना भयो र त्यो बसले च्याप्दाखेरि चाहिँ खुट्टा काट्नु पऱ्यो, यो हात पनि काट्नुपर्छ भन्थ्यो डक्टरले।
देख्न पर्दैन जस्तो लाग्थ्यो, तर धेरै खुसीको आँसु हो होइन, यो खुसी एकदम खुसीको आँसु हो। भए पनि अब उसको पिर लागिरहन्थ्यो, उसलाई एकदम कसरी उसको घर बसेको हेर्न गर्न धेरै चाहना थियो। तर एउटा छोरी यसरी गई, अब मान्छे सधैँसँग जाँदा त मेरो छोरी यसरी गई भन्ने आमा बुवालाई पिर त हुन्छ नि, झन् त्यही माथि यस्तो अपाङ्गसँग यसरी आउँदाखेरि एउटा सधैँ केटी यसरी अपाङ्गसँग आउँदा उहाँहरूको मनमा पनि नराम्रो केही पर्यो होला होइन। गर्न सक्ने बोल्न सक्ने क्षमता उसँग छ, एउटा खुट्टा मात्रै छैन भनेर अलिकति ऊ भएको हो। केही चिन्ता नलिदिनु होला, हेरिराख्नु भएको छ भने मेरो छोरी सही ठाउँमा आइछ, राम्रै घरमा परिछ भनेर त्यही सोचिदिनु होला।
मेरो ठाउँमा अरू भए पनि यस्तै मन।
के भन्नुभएको थिएन त?
पुजन नेपालको चाहिँ ठुल्ठुलो रियालिटी सोहरूमा पनि उहाँ एउटा खुट्टा नभए तापनि ठुलो ठुलो रियालिटी सोहरूमा भाग लिएर प्रतिस्पर्धा गरिरहनु भएको छ।
अब के गर्नुहुन्छ भनेर सोधेको उहाँलाई, अनि सोधेपछि चाहिँ उहाँले के भन्नु भएन, भिडियो पठाउनु भयो, फेरि अर्को पनि पठाउनु भयो खुट्टादेखि। अनि त्यसपछि मलाई विश्वासै लागेन। त्यसपछि फेरि इन्टरभ्यू पठाउनु भएको, त्यो इन्टरभ्यू दिनुभएको रहेछ, त्यो टिकटकमा हाल्नु भएको काटेको भिडियो पठाउनु भयो। अनि त्यही हो, त्यहीदेखि थाहा भएको उहाँ खुट्टा छैन भनेर।
हिजो एक्कासी एउटा प्रश्न मलाई गरिन्, अनि यदि हामीलाई छोटाउन आयो भने हजुर के गर्नुहुन्छ भनेर अचानक कहिले पनि नसोधेको प्रश्न हिजो सोद्धाखेरि सोधिन् कि।
तपाईँहरूको जोडी कसैले छुटाउन सक्दैन चाहेर पनि, बुझ्नु भने। यो बेला यो अवस्थामा यसरी माया गर्ने जोडी कमै भेटिन्छ, बुझ्नु भने। यति चोखो माया गर्ने, निस्वार्थ माया भन्छ कि यसलाई, बुझ्नु भने। तपाईँहरूको माया कसैले पनि छुटाउन सक्दैन। आज लाखौँ दर्शकहरूले यति बेला तपाईँको यो अन्तर्वार्ता हेरिरहँदाखेरि लाखौँ दर्शकहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्छ।
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो।
नभएको भनेर नै हो। मम्मीले चाहिँ त्यस्तो के भन्नुभएको थिएन अस्ति, उहाँसँग नआए पनि मैले मम्मीलाई त भनेको थिएँ एकचोटि, अनि मम्मीले चाहिँ पठाउनु भएको थिएन कि त्यतिखेर। अनि पछाडि म उहाँसँग आइसकेँ भनेर।
माया भन्ने कुरा मनभित्रबाट हुने, उसको जात उसको फेस हेरेर हुने होइन। मलाई उनको मन पर्यो, बानी ह्याबिटहरू मन पर्यो, मन मन पर्यो।
नेपालमा चलेका राष्ट्रिय स्तरका रियालिटी सोहरूमा भाग लिएर धेरैलाई पछाडि पार्नु भएको छ। उहाँको वैवाहिक बन्धनमा बाँधिँदै गर्दाखेरि चाहिँ उहाँको दिदी अहिले कार्यक्रममा फ्रेममा हुनुहुन्छ। उहाँले एउटा टिकटकमा भिडियो हाल्नु भएको थियो, त्यो असाध्यै रुचाइएको छ। त्यही टिकटकबाट पनि नमुना जोडी भनेर चिनिनु भएको छ। करिब एक दिनमै 14 लाखभन्दा बढीले चाहिँ त्यो भिडियोलाई हेर्नुभयो। यो अहिले खुसीको माहौल छ, तर योभन्दा अगाडि धेरै दुःखका क्षणहरू, पुजन दुर्घटना हुनुभन्दा अगाडिका पनि धेरै दुःखका पलहरू छन्। हामी केही रमाइला, केही दुःख अनि यहाँ केही रोदन पनि चलेको छ। यो समग्र विषयमा परिवारसँग यो कुराकानी गरिरहेका छौँ। तपाईँले यो एउटा सुन्दर जोडीको लागि यो भिडियोलाई सारा नेपालीसम्म पुर्याउनको लागि तपाईँ सेयर गरिदिनु होला र यो भिडियो निकै महत्त्वपूर्ण छ, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै हामी भने यतिखेर भने परिवारसँगको रमाइलो कुराकानी तपाईँलाई जोडिरहेका छौँ।
क्यामेराको फ्रेममा देखिराख्नु भएको छ तपाईँहरूले सम्पूर्ण पुजन र शीतलको परिवारलाई। म एकमुष्ट रूपमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहेँ। नमस्कार।
नमस्कार हजुरलाई।
कताबाट जाउँ त, धेरैजना हुनुहुन्छ है, कताबाट सोधौँ? अनि पुजनबाटै सोध्छु म, के छ पुजन?
एकदम ठिक छ, अनि हजुरको भन्नुहोस्।
एकदम ठिक छ नि। शीतलको के छ खबर?
एकदम ठिक छ दाइ।
यो परिवारमा एकदमै रमाइलो भइरहेछ तपाईँ आइसके पछाडि पनि, र तपाईँलाई पनि रमाइलो लागिरहेछ होला है।
हजुर हजुर।
अब आमालाई सोधेँ मैले, यतापट्टि हुनुहुन्छ जो पुजनको आन्टी होइन, तपाईँलाई चाहिँ अब बुहारी छोराले बुहारी भित्राउनु भएको छ, तपाईँको घरमा लक्ष्मी भित्रिएको छ होइन, कस्तो महसुस भइरहेछ यति बेला भनिदिनुहोस् न।
हजुर हो,
एकदम खुसी महसुस भए, रमाइलो भए, घरको सो भए,
हजुर है, साँच्चीकै पुजनले खोजेको बुहारी तपाईँहरूलाई मन पर्यो है?
अरू एकदम मन पर्यो।
है, अनि हजुरहरूलाई पनि मन पर्यो?
एकदमै भने जस्तै भएको छ, खुसी भएको छु, एकदमै खुसी लागेको छ। अब यस्तो दिन देख्न पर्थ्यो, पाइन्थ्यो कि पाइन्थेन थाहा थिएन। एक्कासी यस्तो हुँदाखेरि उनलाई पनि हामीले केही मायाको कमी हुन दिने छैनौँ होइन। उनले घरमा राम्रो गरिन्, हामी त धेरै खुसी छौँ, धेरै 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 खुसी छौँ।
हजुर। अब यतापट्टि चाहिँ उता साइडमा बस्नु भएको छ, उहाँ चाहिँ पुजनको बुबा हुनुहुन्छ। त्यस पछाडि बुबालाई पनि म सोध्छु, फेरि मलाई सोधेन भनेर रिसाउनु होला, रिसाइसक्नु भएको थियो अघि त्यही। ल बुवा भन्नुहोस् त, अब छोराले बुहारी भित्राउनु भएको छ है, यो बेला यो माहौलमा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई, कतिको खुसी हुनुहुन्छ, के कुरा भन्न मन लाग्छ तपाईँलाई भन्नुहोस् त?
खुसीको त सीमा नै छैन, कति खुसी कति खुसी, एकदम एकदम खुसी भएको छु, एकदम खुसी।
है, एकदम खुसी भएको। अब सुरुमा तपाईँले अब तपाईँलाई त पहिला थाहा थिएन होला है, अब पुजन के थाहा थियो त? पुजन केही पनि थाहा थिएन।
नै केही थाहा थिएन, एक्कासी, हजुर एक्कासी नै लिएर आएको हो, हामीलाई केही थाहा नै थिएन। अनि ल्याएपछि अब खुसी त एकदमै लाग्यो होइन। अनि एक दिनपछि अब राम्रो साइत हेरेर भित्र्याउने भनेर हामीले 15 गते भित्र्यायौँ। राम्रो छ एकदम, सबै परिवार खुसी नै हुनुहुन्छ, ऊ पनि खुसी नै छ जस्तो लाग्छ होइन। अब घरमा एउटा घरमा अब एकदमै हामीले अब छोरीभन्दा पनि बढी मलाई ड्याडीहरूले जसरी माया गर्नुहुन्छ उसलाई पनि त्यसरी नै माया गरेर राख्नु भएको छ। धेरै खुसी छौँ हामी सबैजना। अब खै अब के भनौँ, एकदमै एकदमै सबैजना एकदम खुसी छौँ कि हामी यस्तो हुन्छ भन्ने हामीले सोचेको पनि थिएनौँ होइन।
हो नि,
अनि उसलाई चाहिँ म यति धेरै म उसको त म के भनौँ अब उसलाई त मैले जति माया जति उ गरे पनि उसलाई मेरो अगाडि उनी केही उनी होइन कि मैले धेरै मान्नुपर्छ के उसलाई, मैले ऋण होइन, मैले उसको गुण तिर्न सक्दिनँ के।
ऋण तिर्न सक्दिनँ भन न, गुण तिर्न भन न।
मेरो भाइलाई जसरी उनले साथ सपोर्ट दिइन् नि, म त्यो एकदमै ऊप्रति एकदम आभारी छु, म एकदम धन्य छु कि उसको ऋण मैले कसै कहिले पनि तिर्न सक्दिनँ जस्तो लाग्छ। अब राम्रोसँग मिलेर बस, गरेर खाऊ होइन, अब मैले भन्नु नै त्यही हो।
त्यही त मलाई पनि बडो गजब लाग्यो कि, किनभने उहाँसँगको अन्तर्वार्ता त मैले दर्शकहरूमाझ प्रस्तुत गरिसकेको छु। उहाँले पनि भन्नुभएको छ कि यो खुट्टा उहाँको रहन्छ, उहाँलाई गाह्रो भयो होइन, उहाँलाई सहारा दिनु पर्यो भनेर चाहिँ म आइपुगेँ। माया त मैले गरेँ होइन, मैले निस्वार्थ माया गरेको थिएँ, कुनै रूपको लागि, कुनै एउटा बनावटको लागि होइन, शारीरिक बनावटको लागि मैले माया गरेको थिइनँ। उहाँलाई साथ दिन, उहाँलाई अहिले आपद परेको छ नि त, आपदको बेला मैले साथ दिनुपर्छ भनेर एउटा हुन्छ नि, साँच्चीकै एउटा उहाँले चाहिँ एउटा स्वच्छ माया होइन, स्वच्छ मन राखेर चाहिँ यहाँ आउनु भएको छ। तपाईँलाई पनि सल्युट छ, सबैले सबैलाई सम्मान गर्नुभएको छ। र मैले पटक पटक तपाईँलाई भन्छु, तपाईँ जस्तो एउटा नारी साँच्चीकै एउटा उदाहरणीय नारी भन्छु म तपाईँलाई होइन। धेरै हाँस्नु हुँदो रहेछ उहाँ त, मुस्कान त होइन है।
अब हामीले सानो रगतको डल्लो ल्याएर हुर्काएको, उसको आमाको माया पाएन, उसले आमाको दुध पनि खाएन, हुर्कियो। अनि यसको बिहा गराउन रतेउली खेल्न हामीलाई पनि रहर थियो, यति खुसी भएन उसले। अब यसरी मन पराएर ल्यायो, ल्याइसकेपछि हामी यति खुसी छौँ कि ऊ यस्तो अवस्थामा यिनी साथ दिन आइन्, यिनले यसरी नै साथ दिन नि यिनलाई गर्न पर्ने काम हामीले पनि गर्छौँ। यिनले बुहारीको रूपमा यो यिनी यहाँ बस्न पर्दैन, यिनले छोरीकै रूपमा बस्नुपर्छ। यिनले चाहिँ पुजनलाई साथ दिन पर्यो, राम्रो गर्न पर्यो। यिनको मन यताउता हुन अब के भनौँ, अब कसरी भनौँ।
उहाँले पनि भन्नुभएको छ सुरुमा मेरो मन चाहिँ यताउति हुँदैन, किनकि उहाँको लागि भनेर म आएको छु होइन, मैले साथ दिन्छु। र उहाँले पुजनले पनि मैले साथ दिन्छु भने पछाडि चाहिँ हाम्रो यो माया जुनी जुनीसम्म रहन्छ, हामीलाई कसैले पनि छुटाउन सक्दैन भनेर चाहिँ होइन तपाईँहरूले उहाँहरूले भनिसक्नु भएको छ। र उहाँहरू बलियो भइसके पछाडि छुटाउने कसले होइन, कसैले छुटाउन सक्दैन नि होइन। र आन्टीले एउटा कुरा जोड्नुभयो कि मैले पनि सोधौँ सोधौँ जस्तो लागिरहेको थियो कि, जस्तो कि बुवा चाहिँ मैले देखेँ तर मम्मी कता हुनुहुन्छ भनेर मैले प्रश्न गर्दाखेरि अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्यो पहिला सुरुमा, त्यही भएर मैले सोधिनँ।
हजुर
यो प्रसङ्गवश मैले सोधिहालेँ, कोट्याइहालेँ यो कुरा चाहिँ। उहाँको मम्मी चाहिँ हुनुहुन्न
मम्मी हुनुहुन्न, सानो जन्मदादेखि नै बिरामी हुनुहुन्थ्यो, अनि हस्पिटलमै उहाँको डेथ भयो, उसले आमाको दुध खाएन। त्यसपछि अहिले हाल घर बसाउनको लागि चाहिँ अब हामी दिदीबहिनी नै दाजुभाइ नै हो, जेठाजु पनि हुनुहुन्छ मेरो, बहिनीलाई नै बिहा गर्नुभएको, अहिले हामीले नै यसरी नै घर चलायौँ, दिदीबहिनी दाजुभाइ नै छौँ। अहिले हालको मम्मी चाहिँ मेरो बहिनी नै हो।
भनेपछि तपाईँहरूले सानैबाट नै उहाँले त अब सानै हुँदाखेरि चाहिँ आफ्नो आमा गुमाउनु पर्यो, तर तपाईँहरूले कहिले पनि त्यो महसुस गराउनु भएन कहिले पनि होइन, दुःख सुख गरेर हुर्काउनु भयो पुजनलाई होइन।
गुमायो। दुःख थियो पहिला, सानोतिनो दुःख त पर्यो होला, अहिले बिस्तारै बिस्तारै त राम्रो भयो। पहिला हामी दुःख नै थियौँ, दुःखीमा नै थियौँ, दुःखैसँग हुर्केका हौँ। बाबुलाई दुःखैसित हुर्काइयो।
यस्तो दिन देख्न पर्दैन जस्तो लाग्थ्यो, तर धेरै खुसीको आँसु हो होइन यो, खुसी एकदम खुसीको आँसु हो। भए पनि अब उसको पिर लागिरहन्थ्यो, उसलाई एकदम कसरी उसको घर बसेको हेर्न गर्न धेरै चाहना थियो, तर एक्कासी पुरा भयो। म धेरै खुसी छु, धेरै खुसी छु म।
हजुर रुँदाखेरि यता पनि रुनुभयो, पुजन पनि रुनुभयो, एकदमै यो माहौल एकदमै फरक भइहाल्यो, एकदमै फरक।
नसोचेको कुरा भयो, उसको पिर लागिरहेको थियो नि त। अब एउटा भाइ त्यही पनि यस्तो होइन, यस्तो अवस्थामा ऊ हिँडिरहँदा अब कसको पो मनले मान्छ र होइन। अब जस्तै भए पनि उनले साथ दिइन्, सपोर्ट गरिन्, उनलाई चाहिँ म धेरै धेरै म एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उसको घर परिवारमा पनि के भन्नुहुन्छ, अब केही सोच्नु हुँदो होला होइन, उसको घरमा पनि केही पिर चिन्ता नलिनु, हेरिराख्नु भएको छ भने केही पिर चिन्ता नलिनु। हामी छोरी सरह, म एउटा आमा दिदी हो, म आमा सरह नै उसलाई हेर्छु राम्रो। मेरो पनि नजिकै छ घर होइन, आइराख्छु। सबैजनाले माया गरिदिनुहुन्छ घरमा, त्यस्तो नराम्रो यताउति केही छैन। उनले राम्रोसँग गरिन् भने घरमा राम्रो परिवारबाट उसलाई हेला अपहेलना केही हुँदैन। उसले धेरै खुसी साथ यो घरमा बस्छिन् त्यही भन्न चाहन्छु। उहाँबाट हेरिराख्नु भएको छ भने पनि पिर चिन्ता केही नलिदिनु होला। हामीले गर्नुपर्ने हामीले सबैजनाले माया ममता दिएर नै उसलाई यहाँ राख्छौँ, त्यस्तो नराम्रो नसोचिदिनु होला भन्छु, त्यही नै हो।
अब हजुर पनि त्यही सोच्नु पर्यो, हजुर पनि रुनु भएन धेरै है, किनकि अब यति माया गर्ने पुजन सँगसँगै उहाँको परिवार तपाईँले भेटाउनु भएको छ होइन र? हेर्नुहोस् त उहाँहरूले एकदमै साथ दिन्छु, एकदमै आफ्नै छोरी जस्तै गरेर राख्छु भनेर भन्नुभएको छ है, होइन शीतल?
मम्मी बुवालाई पनि पिर हुन्छ होइन, अब एउटा छोरी यसरी गई, अब मान्छे सधैँसँग जाँदा त मेरो छोरी यसरी गई भन्ने आमा बुवालाई पिर त हुन्छ नि। झन् त्यही माथि यस्तो अपाङ्गसँग यसरी आउँदाखेरि, एउटा सधैँ केटी यसरी अपाङ्गसँग आउँदा उहाँहरूको मनमा पनि नराम्रो केही पर्यो होला होइन। तर त्यस्तो अब ऊ पनि मान्छे कि एउटा खुट्टा नभएको भन्ने मात्रै हो, उसँग ट्यालेन्ट छ, प्रतिभा छ होइन, उसले गर्न सक्ने बोल्न सक्ने क्षमता उसँग छ, एउटा खुट्टा मात्रै छैन भनेर अलिकति ऊ भएको हो। केही चिन्ता नलिदिनु होला, हेरिराख्नु भएको छ भने मेरो छोरी सही ठाउँमा आइछ, राम्रै घरमा परिछ भनेर त्यही सोचिदिनु होला, नराम्रो नसोच्नु होला। एकदमै सही ठाउँमा आइछिन्, उनको रेखदेख हामी गर्छौँ, भोलि यताउता केही पऱ्यो भने हामी हेर्छौँ, त्यस्तो नराम्रो केही मेरो छोरीले दुःख पाउँछ कि यताउता केही पनि नसोचिदिनु होला, त्यही भन्न चाहन्छु।
अब यो माहौल एकदमै पक्कै पनि सबैको आँखामा मैले आँसु देखिरहेको छु, एकदम आँसुमय यो वातावरण भयो भनौँ होइन। अब चाहिँ अब नरोइदिनु होला कृपया होइन। अब चाहिँ अब आँखामा चाहिँ आँसु पक्कै पनि अब यस्ता कुराहरू गर्दाखेरि अटोमेटिक आउँदो रहेछ, आउँछ पनि। र जुन कुरा तपाईँहरूले गर्नुभयो त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँहरूको आँखामा आँसु आयो। अब चाहिँ नरोइदिनु, अब अलिकति रमाइलो कुराकानी गरौँ न है। रतौली खेल्नुभयो खेल्नु भएन? रतौली कुरा गरौँ न। अब भाइको विवाहमा त रतौली खेल्नु भयो
होइन, खेलियो नाचियो रमाइलो भयो होइन एकदम।
हजुर।
हामीले त भनिहाल्यौँ नि एकदम अनएक्सपेक्टेड के, हामीले त त्यस्तो सोचेकै थिएनौँ त्यस्तो हुन्छ भनेर। अहिले धेरै नै रमाइलो पनि भयो, खुसी पनि छौँ, सबैजना खुसी हुनुहुन्छ, सबैको मुखमा हाँसो भनौँ न खुसी नै छ, खुसी नै छाएको छ, घर उज्यालो भएको छ। घरमा एउटा लेडिज पनि कोही पनि छैन, सबै भाइहरू ड्याडी हुनुहुन्छ, आमा हुनुहुन्छ, बुढी हजुरआमा हुनुहुन्छ, घरमा लेडिज पनि कोही पनि थिएन। उनी आइन्, घरमा लक्ष्मी नै आए जस्तो भयो हामीलाई। धेरै खुसी छौँ हामी त, धेरै घरै उज्यालो भएको छ ऊ आएपछि।
भनेपछि तपाईँहरू खुसी भएर अब भाइको विवाह पनि होइन, प्लस अब लक्ष्मी जस्तै बुहारी भाइले भित्राउँदाखेरि चाहिँ अब त्यो दिन मजाले नाच्नुभयो होइन। त्यो दिनको अलिकति झझल्को दिनु पर्यो हामीलाई, थोरै गाइदिनुहोस् त ल। अब एकैचोटि गाउन।
गाउने आउँदैन।
ऊ बहिनीलाई पनि अहिले
नानी जुजानी घर राम्रो घर सबैको मन पर, हामीले त्यही गीत गाएका थियौँ।
ल ल अब एकचोटि अब यसलाई लयबद्ध गर्नु पऱ्यो नि आमा, लयबद्ध गर्नु पऱ्यो नि, लयबद्ध लयमा गाउनुहोस् त यसलाई।
जुग जानी घर राम्रो घर सबैको मन पर,
राम्रो घर सबैको मन पर, यौ नानी जुजानी घर राम्रो घर सबैको मन पर।
सबैको मन पर। ए यो नानी जुग जानी घर राम्रो घर सबैको मन पर।
भनेपछि अझ अरू पनि
यति धोको थिएन मलाई छोराको बिहे र तेउली खेल्नलाई।
धोको थिएन मलाई छोराको बिहे र तेउली खेल्नलाई,
यति धोको थिएन मलाई भाइको बिहे र तेउली खेल्नलाई।
भाइको बिहे र तेउली खेल्नलाई। अब नानीले भनिदेऊ एउटा गीत अनि
भने ल बहिनीले गीत गाउनु ल एउटा,
मलाई आउँदैन। रत्याउली नगाउ न, अरू गाइदेऊ, अरू गाइदेऊ।
लगाइदिनु त एउटा गीत। ल दाईहरूलाई, दाई भाउजूलाई हेरेर अब एउटा दाई भाउजूको लागि एउटा गीत गाइदिनु पऱ्यो। ल ल दाई भाउजूको लागि एउटा गीत गाउनु पऱ्यो। अलिकति अगाडि आउँछ त, यहाँनिरबाट हुन्छ। ल देखियोस्
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अझै टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अझै टाढा, माया यो होस् अझै अझै गाढा।
दाई भाउजूको लागि यति ब्युटिफुल, दाई भाउजूको लागि यति ब्युटिफुल सङ चाहिँ तपाईँले प्रस्तुत गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अब जस्तो यो घरमा, अब जुन घरमा अहिले हामीले अन्तर्वार्ता गरिरहेछौँ, यो घरमा चाहिँ अहिले को को बस्नुहुन्छ पुजन? तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ, को को बस्नु
अहिले हामी दुईजना भाइ, बाबा, हजुरआमा, म अनि मेरो बुढी वाइफ।
है? भनेपछि यो घर नयाँ बन्दै पनि रहेछ है।
हजुर
तपाईँको भाइ चाहिँ दुईवटा भाइ,
हजुर
दुईटा भाइ नि आए त हुन्थ्यो, कहाँ गयो देखाउनु।
अनि तपाईँ उहाँ चाहिँ दिदी, तपाईँको दिदी?
हजुर दिदी।
हजुर म चाहिँ
दिदी एउटा मात्रै?
हजुर।
ए ठिक छ होला, के गरौँ सर?
उहाँ के अरे उसलाई सोध्नु न, जस्तो अब गीत बनाउनु नआउने होइन, अब सानैदेखि हुर्काउनु भयो, अनि पछि त्यो पुजनको एक्सिडेन्ट गर्दाखेरि
एक्सिडेन्ट केस अब आउँछ बल्ल, अरू केही छ त्यहाँ?
अरू भनेको त अन्त नानीलाई एकचोटि भन्न लगाउनु न के, म एकदम ठिक छु, खुसी छु होइन, म जस्तो भए
अँ हो,
खुलेर के
पनि होइन
ल ल अब एकछिन हुन्छ। ल
हेरेकोले नि अलिकति खुसी हुन्न होइन,
खानेपानी अवस्था नि म खान पाएँ भनेर चाहिँ नानीले भन्नु पऱ्यो कि।
अब
नानीले बोलेको सुन्न पाएन।
यो त सबैतिर जान्छ नि त।
ल अब भनिदिनु भयो। जस्तो अब तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होइन, लक्ष्मी घरमा आगमन भएको छ, तपाईँहरू खुसी हुनुहुन्छ।
मम्मीहरूले टेन्सन लिने।
अब यतापट्टि नानी पनि खुसी भएरै आउनुभएको त्यति टाढाबाट है, यस पूजनको लागि भनेर, तपाईँहरूको परिवारको लागि भनेर। त्यही पनि म एकचोटि सोध्छु नानीलाई चाहिँ कस्तो लागिरहेछ? अब पहिला तपाईँ फेसबुकमा हेर्नुभयो होइन, भेटघाट भयो, विवाह भयो, तपाईँ यहाँ आइपुग्नुभयो र यहाँ आउँदाखेरि यहाँको वातावरण तपाईँलाई कस्तो लाग्यो, कतिको चित्त बुझ्यो परिवार, तपाईँको कुरा पनि केही राखौँ न थोरै, कस्तो लाग्यो तपाईँलाई यो परिवार?
म त एकदमै माइतमा बस्दा जस्तो फ्यामिलीले माया गर्नुहुन्थ्यो त्यस्तै माया गर्नुहुन्थ्यो, त्यस्तै बुहारीको रूपमा हेर्नु न छोरीको रूपमा हेर्नु
भने पछाडि तपाईँ यो घरमा आइसके पछाडि तपाईँ एकदमै खुसी हुनुहुन्छ, तपाईँलाई त्यस्तो किसिमको कुनै पनि जसरी सोचेर आउनुभएको थियो त्योभन्दा बढी कि कस्तो, ठिक्क कि कस्तो, त्योभन्दा
एकदमै धेरै माया गर्नुहुन्छ, त्योभन्दा नि बढी माया गर्नुहुन्छ सबैले।
बढी? तपाईँले चाहिँ अब जस्तो पहिला त देख्नु भएको थिएन परिवार कस्तो छ के छ केही पनि देख्नु भएको थिएन, तपाईँले त पुजन मात्रै हेरेर, पुजनलाई मात्रै हेरेर आउनुभएको होइन। यहाँ तपाईँले के सोच्नु भएको थियो, परिवार कस्तो होला, पुजनको फ्यामिली कस्तो होला भन्ने एउटा माइन्ड मेकअप हुन्छ नि, एउटा कल्पना गरिन्छ नि, कल्पनाको संसार चाहिँ कस्तो थियो त्यो बेला, के कल्पना गर्नुभएको थियो पहिला चाहिँ यहाँ नआउँदाखेरि चाहिँ?
त्यस्तो केही नै थाहा थिएन, फ्यामिलीको घर यस्तो छ त्यस्तो केही पनि त्यस्तो सोधेको थिइनँ। अनि दुईवटा भाइ छ, ड्याडी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ भन्नुभएको थियो उहाँले।
भने पछाडि तपाईँले चाहिँ जो पुजनको दुःख होइन, पुजनको यो अवस्था हेरिसके पछाडि तपाईँको पनि आँखामा रातभरि तपाईँ रुनुभयो भन्नुभएको थियो सुरुको अन्तर्वार्तामा, रातभरि रुनुभएको रहेछ। त्यस पछाडि मैले साथ दिनुपर्छ यस्तो व्यक्तिलाई, मैले सहारा बन्नुपर्छ पुजनको भनेर तपाईँ चाहिँ यहाँ आउनुभएको छ होइन। यति बेला सबै नेपालीहरूले यति बेला यो कार्यक्रम हेरिरहँदाखेरि पक्कै पनि यो एकदमै सुन्दर जोडीलाई धेरैले माया र सपोर्ट गर्नुहुन्छ र यो सुन्दर जोडीको लागि चाहिँ धेरैभन्दा धेरै राम्रो राम्रो कमेन्टहरू चाहिँ दिनुहुन्छ भन्ने आशामा चाहिँ यति बेला हामी बसेका छौँ यो बसाइमा चाहिँ। र कहिलेकाहीँ कतिपयले चाहिँ नराम्रो कमेन्टहरू होइन, कतिपयले एका दुई नराम्रो कमेन्टहरू पनि गरिदिनुहुन्छ, र त्यस्तो कमेन्टहरू चाहिँ यो जोडीको लागि कृपया नगरिदिनु होला। तपाईँहरूको हौसला, तपाईँहरूको कमेन्टले चाहिँ यो जोडीलाई हौसला मिलोस्, अझै पनि हौसला मिलोस् कि यो जोडीलाई झन् तपाईँहरूको कमेन्टले गर्दाखेरि यो जोडी चाहिँ दुःखी नहोस्। कृपया तपाईँले राम्रो राम्रो कमेन्टहरू यो हौसलाको लागि चाहिँ, हौसला प्रदान गर्नको लागि चाहिँ तपाईँहरूले राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। र एउटा जोड्न मन लाग्यो मलाई, जस्तो पुजनको बारेमा धेरैलाई सबै कुराहरू थाहा छैन, पुजनको यो अवस्था कसरी भयो होइन, किनकि पुजनको यो अवस्था भएको 7 वर्ष भयो होइन, 7 वर्ष मात्रै भयो। पहिला मजाले दुइटै खुट्टाले हिँड्ने पुजन अकस्मात त्यो एउटा दुर्घटना, जिन्दगीको एउटा कालो दिन भनौँ न, जिन्दगीको कालो दिन तपाईँलाई आइपऱ्यो नि त्यति 7 वर्ष अगाडि के भएको थियो त्यो अलिकति जोडाउन, किनभने धेरै दर्शकहरूले यति बेला पुजनको बारेमा धेरै भिडियोहरू हेरिसके पछाडि होइन, पुजनको यो खुट्टा चाहिँ यसरी कसरी भयो होला, यो खुट्टा चाहिँ पहिल्यैदेखि यस्तो हो कि खास के भयो भनेर धेरैको जिज्ञासा पनि छ होइन, कसरी यस्तो भयो, त्यताबाट जाउँ न पुजन।
म काठमाडौँ गएको थिएँ। काठमाडौँबाट घर आउने क्रममा चाहिँ फिस्लिङ भन्ने ठाउँमा मेरो बस दुर्घटना भयो र त्यो बसले च्याप्दाखेरि चाहिँ खुट्टा काट्नु पऱ्यो, यो हात पनि काट्नुपर्छ भन्थ्यो डक्टरले। यहाँ चाहिँ हातको खुट्टाको नसा निकालेर हातमा हालिदिएको भएर यो हात चाहिँ यतिसम्म चल्छ, यस्तो चाहिँ हुँदैन, फोल्ड चाहिँ हुँदैन।
भनेपछि अत्यन्तै तपाईँको जीवनमा होइन साँच्चीकै कालो दिन यस्तो दिन थियो।
बाँच्छ भनेर त कसैले पनि सोचेकै थिएन बाँच्छ भनेर, बाँचेर यतिको हिँड्छ, आज योसम्म यस्तो ठाउँमा आइपुग्छ भनेर कसैले सोचेको पनि थिएन त्यति बेला चाहिँ। ऊ नै उसको त डेथ नै हुन्छ भन्ने भावना सबैलाई त्यो भइसकेको थियो कि बाँच्छ भन्ने त त्यो त्यति बेलाको अवस्थामा हेर्ने हो भने बाँच्छ भनेर कसैले पनि सोचेकै थिएनौँ कि हामीले, कसैले कल्पना नै गरेका थिएनौँ।
त्यो आइसियुमा राख्दा डक्टरले बोलाउँदा पनि झस्याङ्ग झस्याङ्ग हुने कि न केही भइहाल्यो कि किन बोलायो होला भन्ने हुन्थ्यो कि, त्यस्तो सिरिङ्ग सिरिङ्ग के। जस्तै हामीलाई बोलाउँदाखेरि पुजन भट्ट भनेर बोलाउँथ्यो कि, जस्तै गार्जेनको नाम भन्थेन, केही भइहाल्यो कि भनेर सिरिङ्ग हुन्थ्यो। अनि ल दबाई लिएर आउनु भनेपछि अनि ढुक्क हुन्थ्यो।
ड्याडीले 8 महिना कि 9 महिना, 8.5 महिनासम्म ड्याडीले नै
8.5
7 महिना हो।
हस्पिटल लिएर बस्नु भएको हो। 8.5 महिनासम्म धेरै दुःख पाउनुभएको हो ड्याडीले पनि, धेरै गर्नुभएको हो। 8.5 महिनासम्म त हस्पिटलमै थियो पुरानो मेडिकल कलेजमा।
पुरानो मेडिकलमा कुरेर बस्यो।
अनि त्यहीँ 8.5 महिनासम्म त हस्पिटलमै बस्नुभयो ड्याडी।
भनेपछि यसरी बुझाउन अब उहाँ मरेर बाँच्नुभयो, धन्न अरू चाहिँ अप्रिय जस्तो खुट्टा त गयो, तर उहाँ चाहिँ यति बेला हामी माझमा हुनुहुन्छ नि पुजन, त्यही नै खुसीको कुरा हो। तपाईँहरू पछि खुसी हुनुभयो होला होइन।
खुसी यो घर परिवार मात्रै होइन, हामी गाउँघर छिमेकी पनि खुसी भएको छौँ,
सबै।
त्यति बेला सबैको आश मरिसकेको थियो, बाँच्दैन भन्ने भइसकेको थियो।
बेसरी खुसी भएको छौँ।
अब जे होस् यत्तिको भयो, अहिले अब सबै ठाउँमा चिनिएको छ, राम्रो गरेको छ, राम्रो, त्यही एउटा खुट्टा छैन भन्ने हो। अहिले अचेल त त्यही पनि अब यत्तिको भइहाल्यो, बाँचे यत्तिको भयो अनि भन्ने धेरै खुसी लाग्छ अहिले त। त्यति बेला गएको भए पनि यतिखेरसम्म बिर्सिसकिन्थ्यो होइन, तर बाँचेर पनि आज सबैको अगाडि यसरी अब हजुरहरू पनि घरमा आउन पाउनुभयो होइन, यसरी खुसी नै लाग्छ अहिले।